भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार छ, जय शम्भो भन्न चाहन्छु। अब यति बेला श्रावण महिना लागिरहेको छ। हामी सबै सोमबारेका व्रतहरू, सोमबारे व्रत श्रावण महिना भएपछि विभिन्न सूर्य दक्षिणायनमा लाग्नु भएको छ। चतुर्मासाका व्रतहरू प्रारम्भ भएका पनि छन्। अनि भक्तहरूले आफ्ना मनोकामना सिद्ध गर्नका लागि भगवान शिवजीको प्रार्थना, शिव महापुराण अनि ठाउँ ठाउँमा बोलबम यात्राहरू गरिरहनु भएको पनि छ। अब ख्याल गर्नुपर्ने कुराहरूमा ख्याल नभइकन लै लयमा गरेको पनि देख्न पाइन्छ। के के कुरामा लै लै भइरहेको छ भन्ने कुरा यहाँहरू सबै कुरा एउटै भिडियोमा बताउन गाह्रो हुन्छ। तर रुद्राक्षका माला कसरी लगाउने, बोलबममा कसरी यात्रा गर्ने अनि रुद्राक्षको मालाको विधि के हो, कति सङ्ख्यामा लगाउने भन्ने विषय मान्छेले थाहा नपाइकन गरिरहेको कुरा हामीले देखेका छौँ, भोगेका छौँ र अनुभव लिएका छौँ। र रुद्राक्ष माला लगाइदिएपछि फेरि कोही बेसरी भक्त बताउनेवालाले के भन्नुहुन्छ भने, मैले त लगाउँदिनँ किनभने मैले झुट बोल्नुपर्छ, मैले नचाहिने चिज खाएर आएको छु, त्यसो भएर मैले लगाउँदिनँ, यो यहीँ छोडिदिएँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि हामीले सुन्न भेट्न पाउँछौँ। यी सबैको निराकरण गर्ने उद्देश्यले यो भिडियो तपाईँहरूका लागि प्रस्तुत हुँदैछ। महानुभावहरू, सबैभन्दा पहिला मैले बताइसकेको छु, भगवान शिवजीका पूजाका लागि शिवजीको नाम, बेलपत्र, त्यसपछि रुद्राक्षको माला, भस्म, यी त्रिपुण्ड, यी तीन चिजहरू, शिवजीको नाम, बेलपत्ता अनि रुद्राक्ष, यिनलाई त्रिवेणी मानेको छ शिवपुराणले विधिवेश्वर संहितामा। अब यहाँ रुद्राक्षका माला भगवान शङ्करले शिवजीका आँखाबाट, अश्रुबिन्दुबाट प्रकट भए, पृथ्वीमा झरे, करोडौँ वर्ष तपस्या गरेर भगवान शङ्करले आँखा बन्द गरेर एकैचोटि हेर्दाखेरि, उज्यालो हेर्दा आँखाले तप तप त्यस किसिमको आँसु चुहाए। ती आँसुले एउटा रुद्राक्षको बिरुवा तयारी भयो, रुद्राक्ष फल भयो, अर्को चाहिँ धात्री फल अर्थात् अमलाको तयारी भयो। देख्दा उस्तै उस्तै देखिन्छ नि रुद्राक्ष र अमला। रुद्राक्षमा मुखहरू परेको हुन्छ, किरिकिरी काँडाहरू, अमलामा फरक पर्दैन, दाना उत्रै साइजका पनि हुन्छन्। त्यसो भएका हुनाले यो रुद्राक्ष त्यसरी तयारी भयो। अब रुद्राक्षका माला कति सङ्ख्यामा लगाउने, मालामा कतिवटा दाना राख्ने भन्ने विषय पनि धेरै भक्तहरूलाई अज्ञानता छ। हामीले लगाउने माला सकभर 108 को माला हुनुपर्छ। धेरै विद्वान भन्ने महात्माहरू, गुरुहरूले पनि सुमेरुलाई तलतिरपट्टि लगाएर, नाइटोतिर लगाएर अथवा पेटतिर पारेर माला लगाउनु भएको छ भने यो गलत हो। त्यसरी लगाउने अधिकार छैन। अब यो देखासेकी आएको छ, रुद्राक्षको मालाको टुप्पो अथवा सुमेरु जो गाँठो परेको ठाउँ र रातो फुर्को बनाएको हुन्छ देख्दा आकर्षणका लागि, त्यसलाई सुमेरु भन्छ। त्यसलाई तलतिरपट्टि फर्काएर लगाउने अधिकार छैन। त्यसलाई माथि घाँटीतिरको पछिल्लो भागमा पार्नुपर्छ। र सुमेरुको सङ्ख्या अथवा 108 दाना छ भने एउटा दाना छुट्टै राखेर त्यसलाई सुमेरु मान्नुपर्छ। त्यो 109 मध्येमा पर्छ, त्यसलाई 109 मानिँदैन। त्यो कुरा अब 108 को आधा हुन्छ 54 दानाको माला, त्यसमा 55वटा दाना राखिन्छ, किनभने एउटा सुमेरु बनाउनु पर्यो है। अब त्योभन्दा पनि सानो माला लगाउने हो भने रुद्राक्षको माला 27वटाको लगाउन सकिन्छ, तर 27वटा भन्दा मुनिको माला लगाउने अधिकार धर्म सिन्धुले दिएको छैन है। के भनेको छ? त्र्यम्बकादिक मन्त्रं च तथा तत्र प्रयोजनात् अष्टोत्तर शतं कुर्यात् चच्चु पञ्चाशदेवतु सप्तविंशति माना वा माला हीना न युज्यते सप्तविंशति रुद्राक्ष मालाया देह संस्थया य करोति नर पुण्यं सर्वं कोटिगुणं भवेत्। करोड गुणा बढी फल दिन्छ रुद्राक्षको माला लगाएर दान, पुण्य, जप, यज्ञ आदि गर्यो भने भनेर वर्णन गरिएको छ। अब रुद्राक्षको माला यत्तिकै किनेर टपक्कै लगाउनाले तपाईँलाई पुण्य मिल्दैन कि, यो कुरामा ध्यान दिनुहोस्। अब माला लगाउनुहोस्, तपाईँलाई यस्तो मिल्छ उस्तो मिल्छ भनेर युट्युबमा आइरहेका छन्, त्यही कुरा तपाईँहरू पत्याइहाल्नुहुन्छ। आधिकारिक कुन आधारले बोलेको छ, केही छ प्रमाण, कहाँ लेखेको छ, यो कुरा कहिले बुझ्नु भएको छ तपाईँहरूले? अनि तपाईँहरूले चाहिँ जे भन्यो त्यही प्राप्त हुन्छ। त्यसो हुने भए जसले भन्यो, जसले युट्युब चलायो त्यसलाई चाहिँ राम्रो भएछ कि छैन, उसको अवस्था त्यसले त्यो सुध्रिनु पर्ने हो नि त। त्यो विधि पक्ष के हो? एकातिर लौकिक पक्ष, एकातिर विधि पक्षको ख्याल गरिएन भने यसले हामीलाई चाहिँ समस्यामा परेको छ। र तपाईँले जो सोचेर काम गर्नुभएको छ त्यो फल प्राप्त हुँदैन, न लौकिक प्राप्त हुन्छ, न यलौकिक, न परलौकिक, न यहाँको न उहाँको हुन्छ क्या। त्यसो भए विधि पक्षलाई ख्याल गर्नुपर्छ। र विधि पक्षमा यहाँ रुद्राक्षको मालाका लागि पहिला कुश मिश्रित पानी जल लिएर पञ्चगव्यले मालालाई पखाल्ने, किनेर ल्याएको मालालाई, बुझ्नुभयो? त्यसपछि मन्त्र भन्ने, कुन मन्त्र? ओम ह्रीम अम इम इम दीर्घ इ, अनि उ उमा अ आ इ उ उ रि रि आदि भनिन्छ नि हामीले, तिनीमा ती सबै मन्त्र हुन्। अ आ इ ई उ उ ए ऐ ओ औ अम आ लाई सबैमा ओम ह्रीम जड्ने, अम अलाई अम भन्ने, आलाई आम भन्ने, ईलाई इम भन्ने, अब दीर्घ ईलाई दीर्घ इम, अनि उलाई उम। यो तपाईँलाई बुझ्ने तरिकाले मन्त्र बताएको। अनि रिम लिम लिम ऐम ऐम ओम औम अम आहा, इ अ आ इ ई उ उ ए ए ए ऐ ओ औ अम आह सम्मका मन्त्रहरू भए। यी मन्त्रहरूले फुफू गर्ने। त्यस पछाडि कदेखि लिएर क्षसम्म थोप्लो माथि सम्झेर कम खम गम घम ङम चम छम जम झम यौं टम छम णम ढम णम तम थम दम धम नम पम फम बम भम मम यम रम लम बम सम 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 हम क्ष, यी 50वटा मातृका अक्षरहरू ओम र हिरिम बाहेकहरूको पिपलका पातमा राखिएको मालामा न्यास गर्नु पर्दछ। पिपलको पातमा राख्ने अब मालालाई निकालेर अनि यो तरिकाले न्यास गर्ने। अनि जानिन्छ भने वेदका मन्त्रहरू छन्, सद्योजातम प्रपद्यामि आदि गरिएका, वामदेवाय आदि गरिएका, अनि रुद्रीमा मन्त्रहरू छन्, अघोरेभ्यो थघोरेभ्यो घोर घोरेभ्यो आदि गरिएका मन्त्रहरू, तत्पुरुषाय विद्महे आदि गरिएका, ईशानम सर्वविद्यानाम, यी मन्त्रहरूको पनि जप गर्नु र तिनीमा फुफू गरेर मन्त्रहरूलाई जागृत गराउनु। र त्यस मालामा ईशान सर्वविद्यानाम आदि गरिएका मन्त्रहरूद्वारा मालाको दानै पक्ष 100 पटक अथवा 10 पटक वा 1 पटक मात्र भनेर पनि अघोरेभ्यो थघोरेभ्यो भन्ने मालाको सुमेरु जप गर्ने ठाउँमा राखेको ठुलो दानालाई 100 पटक मन्त्रिनु पर्दछ, अघोरेभ्यो थघोरेभ्यो भन्ने मन्त्रहरूले। त्यसपछि उक्त 5वटा मन्त्रहरू पढ्दै सो मालालाई पञ्चोपचार चन्दन, फुल, धूप, दीप अनि बत्ती र नैवेद्यद्वारा पूजा गर्नुपर्दछ, मालाको पूजा। र यस्तो तरिकाले चाहिँ पूजा गर्नाले मात्र रुद्राक्ष माला जागृत हुन्छन्। तपाईँले टपक्क किनेर ल्याउनुहुन्छ, टपक्क लाउनुहुन्छ अनि फलानु चिज तपाईँलाई प्राप्त हुन्छ, रुद्राक्ष माला मात्र लगाउनुहोस्, तपाईँको कुरा यस्तो यस्तो बन्छ भनेर युट्युबमा को को फद्राउँछन्, तपाईँ त्यही कुरा विश्वास गर्नुहुन्छ अनि त्यो कुरा प्राप्त हुँदैन। कहाँ यत्रो कुराहरू बताइराखिएको छ। त्यसो भएका हुनाले अब रुद्राक्षको कतिवटा लगाउने त, कहाँ कहाँ शरीरमा कसरी लगाउन मिल्छ त भन्ने कुराहरू पनि प्रमाण छ। रुद्राक्षन कण्ठदेशे दशन परिमितान् मस्तके विंशति द्वे षट् षट् कर्ण प्रदेशे करयुगलकृते द्वादश द्वादशैव बहोरिन्दो कलाभिर्नयन युगकृते एकमेकं शिखायां वक्षस्याष्टाधिकं य कलयति शतकं स स्वयं नीलकण्ठ। यो देवी भागवतको श्लोक हो।
देवी भागवतमा रुद्राक्षको धारणको सङ्ख्याको विधि बताएको छ। यहाँ रुद्राक्षको धारण गर्दा घाँटीमा 32 वटा, शिरमा 40 वटा, कानमा 6-6 वटा, दुई हातमा 12-12 वटा, पाखुरामा 16-16 वटा, दुई आँखाभन्दा माथि टुप्पीमा 1 वटा, छातीमा 108 वटा को रुद्राक्ष दाना धारण गर्यो भने त्यो साक्षात महादेव हो, नीलकण्ठ बराबर त्यो हो, त्यसको दर्शन गर्न योग्य छ भनेर यसको विधि बताइएको छ। अब यो रुद्राक्षको विषयको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब यसरी रुद्राक्षलाई मन्त्रित गरेर जसले पूजन गरेर लगाउनुहुन्छ भने तपाईँले साँच्चीकै सोमबार व्रत गरेको फल प्राप्त गर्नुभयो भनेर बुझ्नुहोस्। नभए चाहिँ गाह्रै छ है। सोमबार पोहोर पनि गर्नुभयो, परार पनि गर्नुभयो, अहिले पनि गर्नुहुन्छ। तपाईँका दुःख ज्यूका त्यहीँ छन्, तपाईँका श्रीमानको जागिर मिलेको छँदै छैन, तपाईँको मनको चञ्चलता हटेको छँदै छैन, तपाईँको वैराग्य आएको छँदै छैन, तपाईँको मनमा कता हो कता अपुग भएकै छ। किन? विधिपूर्वक भएको छैन, देखावटी मात्र भएको छ। अब विधिपूर्वक सिक्नु पर्यो, जान्नु पर्यो, खोज्नु पर्यो, प्रयास गरिरहनु पर्यो। यही मङ्गल कामना साथ यहाँहरूलाई यो जानकारी गराएँ। भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोमा पुरानै सब्सक्राइबवाला श्रोता हुनुहुन्छ भने यहाँलाई धन्यवाद छ, भिडियो हेरिरहनुभयो। जय होस्।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।